कपडाहरू चाहिँ अलिकति पसिना सोस्ने खालको, पसिना जाने खालको हल्का खालको कपडाहरू लगाउने, दिउँसो मध्याह्नको टाइममा चाहिँ घर बाहिर ननिस्किने र स्कुल पढ्ने अथवा काम गर्ने अरू व्यक्तिहरूले पनि साँझ बिहान तापक्रम कम हुन्छ, शीतल हुन्छ, त्यो बेलामा गर्ने। पुरै विद्यालय बन्दै त गर्नु पर्दैन, तर बिहानी सत्रमा विद्यालय सञ्चालन गर्न सकिन्छ। कडा खालको परिश्रमहरू दिउँसो खाल नगर्ने। किसानहरूले पनि दिउँसो मध्याह्नको टाइममा चाहिँ कामलाई चाहिँ सिफ्ट गर्ने, बिहान अथवा साँझमा गर्ने। खेल्ने खेलाडीहरूले पनि आउटडोर एक्टिभिटीहरू भन्दा पनि चाहिँ स्पोर्ट्समा इन्डोर एक्टिभिटीहरू शीतलमा बसेर गर्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। झोलिलो चिजहरू बढी खाने र अरू चुरोट, सुर्ती, रक्सी जस्ता चिजहरू खान हुन्न। यस्तो यो अल्कोहलहरू बढी भयो भने यसले पनि पिसाब बढी लाग्ने, पानी डिहाइड्रेसन हुने अवस्था आउँछ। क्षमता अवस्था अनुसार फ्यान, कुलर, एसी त्यसको व्यवस्था चाहिँ अब त्यो आफूले गर्ने कुरा छँदैछ। पानी बढी प्रशस्त पानी पिउने, किनभने यस्तोमा पसिनाबाट धेरै पानी जान्छ, डिहाइड्रेसन हुने अवस्था हुन्छ। अब अफिसमै काम गर्ने चाहिँ कर्मचारीहरूले पनि एक एक घन्टामा एक गिलास पानी पिउँदाखेरि चाहिँ स्वास्थ्यलाई राम्रो हुन्छ।